भन्दाखेरि हाम्रो अगाडि चाहिँ एउटा युद्ध छ, हामीले त्यो युद्धलाई चाहिँ जित्नुपर्छ है। दोस्रो कुरा चाहिँ एनिमिज, हाम्रो शत्रुहरू, हामी कसको विरोधमा लड्ने त हैन? आज हाम्रो शत्रु चाहिँ को हो है, जससँग चाहिँ आज हामीले लडाइँ गर्नुपर्ने। अनि तेस्रो कुरा चाहिँ भिक्टोरी है, हामीले कसरी विजय आज पाउन सक्छौँ र त्यो विजय चाहिँ को हुनेछ। आज हामी फर्स्ट अफ अल चाहिँ वारको विषयमा हैन, युद्ध के हो चाहिँ कसको हतियार अरे, कसको भन्नुहोस् त, परमेश्वरको। यसको मतलब चाहिँ तिम्रो लडाइँ तिमीले लड, तर त्यो लडाइँ लड्दाखेरि चाहिँ तिम्रो आफ्नो हतियारहरू होइन, म नै तिमीलाई एउटा हतियार दिन्छु है। पनि हामी सत्यता आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ है। यसकारण दोस्रो कुरा चाहिँ भनेको छ है, धार्मिकताको कवच, छातीपाता है, आज धार्मिकताको कवच हामीले लाउनु हैन। तेस्रो कुरा चाहिँ भन्छ हाम्रो खुट्टाहरूमा मेलमिलापको सुसमाचारको जुत्ता लाउनु हैन। अनि त्यसपछि हामीले विश्वासको ढाल लिनु, अनि त्यसपछि चाहिँ यहाँनिर अर्को भन्छ मुक्तिको टोप है, आज मुक्तिको टोप हेलमेट लाउनु। अनि त्यसपछि आत्माको तरवार लिनु, जो चाहिँ परमेश्वरको वचन हो। अनि त्यसपछि सारा प्रार्थना गर्नु। यो चाहिँ एउटा आर्म्सहरू हो हैन। परमेश्वरले हामीलाई यो आत्मिक युद्ध लड्नको लागि उहाँले तयार गर्नुभएको यो चाहिँ के हो, युद्ध हो। यसकारण अब हामी यो विषयलाई चाहिँ म तीनवटा भागमा तपाईहरूलाई बताउने चेष्टा गर्नेछु। अहिले चाहिँ हामी एउटा भागलाई मात्रै हेर्नेछौँ। तीनवटा चाहिँ के के कुराहरू भन्दाखेरि चाहिँ एउटा वार, युद्ध हैन। किनभने हामी बलवान किन हुनु पर्यो भन्दाखेरि हाम्रो अगाडि चाहिँ एउटा युद्ध छ, हामीले त्यो युद्धलाई चाहिँ जित्नुपर्छ है। दोस्रो कुरा चाहिँ एनिमिज, हाम्रो शत्रुहरू, हामी कसको विरोधमा लड्ने त हैन? आज हाम्रो शत्रु चाहिँ को हो है, जससँग चाहिँ आज हामीले लडाइँ गर्नुपर्ने। अनि तेस्रो कुरा चाहिँ भिक्टोरी है, हामीले कसरी विजय आज पाउन सक्छौँ र त्यो विजय चाहिँ को हुनेछ भन्ने बारेमा यो तीनवटा खण्डलाई आज हामी हेरौँ है। पहिला कुरा चाहिँ आज हामी फर्स्ट अफ अल चाहिँ वारको विषयमा हैन, युद्ध के हो। हामी आज बाइबलमा बलवान हुनुको निम्ति चाहिँ यहाँनिर आह्वान गरिँदैछ। तर यो बलवान हुनका लागि किन बलवान हुनु भन्दाखेरि चाहिँ उसले आज अगाडि चाहिँ समथिङ के गर्नुपर्छ, त्यहाँनिर लडाइँ लड्नुपर्छ हैन। बुद्धिमान हो पढ भन्यो भनेदेखि चाहिँ अब उसले केही गर्नुपर्छ अगाडि भन्ने कुरा हो। त्यसकारण परमेश्वरले चाहिँ पवित्र आत्माको अगुवाईमा पावललाई यो कुरा लेख्न लाउनुभयो कि मेरा भाइहरू हो प्रभुमा र उहाँको सामर्थमा तिमीहरू चाहिँ बलवान हो। किन भन्दाखेरि चाहिँ तिम्रो अगाडि चाहिँ एउटा युद्ध छ है, अनि त्यो युद्धमा चाहिँ तिमी खडा हुन सक्नुपर्छ। यदि तिमी बलियो भएन भने चाहिँ युद्धमा उभिनु पनि सक्दैनौ हैन। त्यस कारण तपाईँ र मलाई अभियसली हामीलाई थाहा छ, कुनै पनि आज युद्धमा जानको लागि आर्मीहरूलाई पहिला चाहिँ के गरिन्छ, उसलाई चाहिँ पहिला भर्ती गरिन्छ। अनि त्यतिखेर उनको सबै टेस्ट हुन्छ, अनि त्यो मध्ये महत्त्वपूर्ण टेस्ट उनको मेडिकल टेस्ट हुन्छ हैन। यदि मेडिकलमा फेल भयो, सबै कुरामा फिट, तर मेडिकलमा फेल भयो भनेदेखि उसलाई लगिँदैन। अनि ऊ चाहिँ पूर्ण रूपमा मेडिकल टेस्टमा एकदम राम्रो छ भनेदेखि चाहिँ अब त्यसपछि उसलाई ट्रेनिङ गराइन्छ हैन। अनि उसलाई युद्ध कौशल है, आज युद्ध विधाहरू सिकाइन्छ। अनि पछिबाट एउटा योग्य एउटा सोल्जर बनाएर एउटा लडाकु योद्धा बनाएर चाहिँ उसलाई तयार गरिन्छ। अनि आफ्नो विरोधीको है आज विरुद्धमा युद्ध गर्नको लागि उसलाई चाहिँ तयार गर्ने काम गरिन्छ। यसैले पहिलो कुरा चाहिँ अब हामी यसकारण अब यो वार, यो युद्ध चाहिँ के हो त हैन, युद्धको बारेमा चाहिँ पहिला आज हामीले थाहा पाउँ। पहिलो कुरा युद्ध भनेको चाहिँ यो हाम्रो शारीरिक लडाइँ होइन, चाहिँ स्पिरिचुअल वार हो, यो चाहिँ आत्मिक लडाइँ हो है। यसकारण यहाँनिर यही अध्यायमा हामीले पढेकैमा यहाँनिर पाउँछौँ, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन भन्छ। 6:12 पद पढ्नुहोस् त, यहाँनिर यो कुरा लेखेको छ, किनकि हामी चाहिँ मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ हैन। यतिलाई यहाँनिर स्टप गरिराखौँ अहिले। मतलब अब यो लडाइँ चाहिँ शारीरिक वार होइन। आज तपाईँले संसारमा तपाईँले हेर्नुभयो भनेदेखि नि आज एकदमै बेसी विभिन्न प्रकारको लडाइँहरू छ संसारमा पनि। एउटा इकोनोमिक वार पनि हुन्छ हैन। यो अर्थ आज कसरी को मान्छे कसरी धनी हुने भनेर एउटा संसारमा प्रतिस्पर्धा छ विभिन्न देशहरूको। अनि आज चाइना चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ भन्छ हैन। अब त्यो एउटा युद्ध हो है। यसकारण आज विकास गर्ने सन्दर्भमा आफ्नो इकोनोमिक हाई गर्ने कुराको बारेमा पनि संसारमा मान्छेले त्यो चाहिँ एउटा इकोनोमिक वार पनि मान्छेले गरिरहेको छ। एउटा फिजिकल वारहरू पनि हामी देख्छौँ। युक्रेन आज रसियाको कुरा हेऱ्यो भनेदेखि त्यहाँ लडाइँ भइरहेको छ। कति चाहिँ वैचारिक युद्धहरू भइरहेको छ, बुद्धिका लडाइँहरू संसारमा भइरहेको छ। तर अब तपाईँ र मैले चाहिँ एउटा लडाइँको लागि हामी चाहिँ तयारी हुनुपर्छ। अनि त्यो लडाइँ चाहिँ हो स्पिरिचुअल वार, अर्थात् यो चाहिँ हाम्रो आत्मिक लडाइँ हो है। अनि यो आत्मिक लडाइँमा चाहिँ आज तपाईँ र मैले शरीरको कुनै पनि आज यो शरीरलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, यसलाई हामी उपयोग गर्न सक्दैनौँ। यस कारण आत्मिक लडाइँ भएको हुनाले गर्दा अब तपाईँ र मेरो बलियो हुनुपर्ने पनि के रहेछ, हाम्रो आत्मा रहेछ। यसै लागि हामीलाई यहाँ प्रभुको दासले वचन पढाएर सुनाउनु भयो एफिसी 3:19 के 16 होला सायद होइन, तिमी 19 होला पढ्नुहोस् त। तिमीहरूको भित्र मान्छे चाहिँ के हुनुपर्छ, बलियो हुनुपर्छ है। तिमीहरूको आत्मा है के हुनुपर्छ, बलियो हुनुपर्छ भनेर यहाँनिर छ। पढ्नुहोस् त लु, होइन 16 चाहिँ हो। हजुर हजुर होइन, सरी 3:16।
त्यही हो। आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउनु।
अब हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ दुईवटा हामीमा मान्छे छ होइन, एउटा बाहिर देखिने आवरण एउटा शरीर हो, तर यो भित्र पनि हाम्रो अर्को एउटा मान्छे छ जसलाई चाहिँ हामी ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि जिउँदो भएको एउटा आत्मिक एउटा जीवन छ। यसकारण परमेश्वरको वचनले चाहिँ भन्छ अब यो आत्मिक लडाइँ भएको हुनाले गर्दा हामी चाहिँ अब आत्मामा तयारी हुने कुरा हो। यो चाहिँ हाम्रो आत्मालाई बलियो बनाउने कुरा हो है। अनि यो चाहिँ हृदयबाट तयारी हुने कुरा हो, हाम्रो मनबाट नै आज हामीले आफूलाई बलियो पार्ने कुरा हो। त्यस कारणले गर्दा हामीले लडाइँ चाहिँ यो चाहिँ संसारमा आज हाम्रो फिजिकल वार होइन, कसैले कसैको विरोधमा लड्ने लडाइँ होइन, शारीरिक लडाइँ होइन, अनि यो लडाइँ चाहिँ आज तपाईँ र मेरो आज आत्मिक लडाइँ भएको हुनाले गर्दा अब हामी चाहिँ आत्मामा बलियो हुनुपर्छ होइन। त्यस कारण अब परमेश्वरको वचनले अर्को कुरा चाहिँ अब यो लडाइँ चाहिँ हामीले कसरी लड्ने त होइन, यो युद्ध चाहिँ हामीले कसरी लड्ने होइन। पहिलो कुरा चाहिँ यो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। दोस्रो कुरा चाहिँ हामीले यो युद्ध कसरी लड्ने त भन्दाखेरि चाहिँ यो युद्ध चाहिँ हामीले ईश्वरीय तरिकामा लड्ने, नियममा लड्ने होइन, it's a godly way. आज हामीले चाहिँ यो एउटा यो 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 वार चाहिँ अब आत्मिक लडाइँ स्पिरिचुअल वार भएको हुनाले गर्दा यो वारमा आज हाम्रो लड्ने जो विधि छ, एउटा फाइट गर्ने एउटा तरिका छ, त्यो तरिका पनि अब हामीले चाहिँ एउटा गडली वे लिनु पर्यो, ईश्वरीय तरिका लिनु पर्यो। हामीले हाम्रो मानवीय विचार तरिका बुद्धि हाम्रो आफ्नो है आज तरिकाले आज हामी यो वार चाहिँ लड्न सक्दैनौँ। किनभने यहाँनिर यसको 6:13 पदमा पढ्नुहोस् त के भन्छ अब यहाँनिर। हजुर हजुर
तयार।
अब यहाँ हेर्नुहोस् है, वेपन्सहरू जति पनि छ, हतियारहरू छ, यो चाहिँ कसको हतियार अरे? कसको भन्नुहोस् त? परमेश्वरको। यसको मतलब चाहिँ तिम्रो लडाइँ तिमीले लड, तर त्यो लडाइँ लड्दाखेरि चाहिँ तिम्रो आफ्नो हतियारहरू होइन, म नै तिमीलाई एउटा हतियार दिन्छु है, अनि त्यो हतियारले चाहिँ तिमी लड्नुपर्छ। तपाईँले एउटा सानो घटनालाई म क्लिप्सलाई याद मात्रै गराउँछु। दाउद जब गोलियतसँग लड्नको निम्ति तयारी हुँदै थियो, तात्तिँदै थियो भनौँ न होइन, त्यतिखेर चाहिँ साउलले चाहिँ दाउदलाई उसलाई एउटा योद्धाको वस्त्र दिन्छ होइन, उसलाई हतियारहरू दिन्छ। दाउदले के भन्छ त्यतिखेर, बिचरा अब एउटा सानो सानो केटा त्यत्रो आज उसलाई हतियार भिराउँदाखेरि त ऊ त एकदमै अब उसले त अब उठाउनु नसक्ने जस्तो अवस्थामा पुग्यो।
त्यसकारण उसले त्यो ड्रेस, त्यो उसले आज राजाले साउलले दिएको उसले त्यो ड्रेस लगाएन, तर उसले होइन म मेरै तरिकाले म लड्छु भनेर उनले चाहिँ उसलाई एउटा यस्तो प्रकारको हतियार लिएर गयो त्यहाँनिर दाउद। तपाईँले यो चाहिँ है शमूएलको पुस्तकमा आउनुहुन्छ, हेर्नुहोस् त यहाँनिर 17 अध्यायमा, पहिलो शमूएलको 17 अध्याय, उसलाई साउलले दिएको हतियार चाहिँ उसले उठाएन त्यहाँनिर, तर उसले चाहिँ एउटा हतियार उठाउँछ अनि त्यो मान्छेलाई भन्छ क्या, जस चाहिँ उसको एगेन्स्टमा आइरहेको हुन्छ, तँ चाहिँ भाला र तरवारहरू लिएर आएको छस्। अनि उनको भालाको ओजनहरू तपाईँले त्यहाँनिर पढ्नुभयो भने नि, आमामा अहिले हामी उचाल्नु पनि सक्दैनौँ, त्यस्तो बलियो खालको त्यस्तो एउटा शक्तिशाली हतियारहरू लिएर तिनी आइरहेका थिए। तर दाउदले चाहिँ के भन्छ, म चाहिँ कस्तो हतियार लिएर आउँदैछु भन्दैछ। तपाईँले यहाँनिर यसको 45 पद पढ्नुहोस् त।
तँ मकहाँ तरवार र भाला र अर्थी आउँछस्, तर म चाहिँ तँ कहाँ सेनाहरूका परमप्रभु इस्राएलका सेनाहरूका परमेश्वरको नाममा आउँछु, जसलाई तैँले ललकारेका छस्।
अब यहाँ हेर्नुहोस् है, एकापट्टि चाहिँ यस्तो भयङ्कर डरलाग्दो हतियारहरू लिएर आउँदैछ, दाउदलाई भन्दैछ तँलाई म मारेर चराहरूलाई खिलाइदिन्छु भन्दैछ। तर दाउदले भन्दैछ तँ चाहिँ भाला र वर्षा लिएर आउँदैछस्, तर मसँग चाहिँ के, म चाहिँ के लिएर आउँदैछु भन्दैछ उसले, भन्नुहोस् त, सेनाहरूका परमप्रभुको नाममा आउँदैछु। यसैले यहाँनिर हामी के बुझ्छौँ भने यो युद्धमा आज दाउदले जुन प्रकारको एउटा उसले यो भिक्टोरी, उसले विजयलाई उसले प्राप्त गरे नि, उसलाई साउलले लगाइदिएको उसले ड्रेस लगाएको भए उसले जित्थेन, तर उसले चाहिँ एउटा यस्तो प्रकारको हतियार बोक्यो। उसले भन्छ मैले चाहिँ परमप्रभु सेनाहरूका परमप्रभुको नाममा म तिमीहरूको बिचमा आउँदैछु। उसले लगेर जाँदै गरेको त्यो हतियार चाहिँ के थियो? त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। त्यसैले गर्दा अब यो हतियार जो छ, यो युद्ध आज हामीले जित्दा के अरे लड्नको निम्ति चाहिँ यो चाहिँ एउटा स्पेसल वेमा, एउटा आत्मिक बाटोले है, एउटा आत्मिक तरिकाले, एउटा स्वर्गीय तरिकाले, ईश्वरीय ढङ्गले तपाईँहरू यसलाई के गर्नुपर्छ, हामीले लड्नुपर्छ। त्यसकारण परमेश्वरका सारा हतियारहरू तिमीले उठाऊ भनेको छ। त्यसकारण एउटा योद्धाले चाहिँ अब परमेश्वरले हामीलाई कुन कुन हतियारहरू बोक यो युद्ध लड्नको लागि भनेको छ भन्दाखेरि त्यो हतियारको तपाईँले अब 13 देखि 18 पदसम्म हामीले पढ्दै गयौँदेखि त्यहाँनिर एउटा लिस्ट बनाइदिएको छ, पढ्नुहोस् त होइन, यो चाहिँ एउटा लिस्ट हो। 13 देखि पढ्दै जानुहोस् त अब।
खडा हुन सक्नलाई सारा हतियारहरू उठाओ।
हजुर हजुर
यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ।
हजुर यो चाहिँ एउटा है के हो, हाम्रो हतियारहरू हो, परमेश्वरले तयार गरिदिएको हतियार। अब तिमीहरूले चाहिँ यो युद्धलाई चाहिँ लड्नको निम्ति चाहिँ यी हतियारहरू तिमीहरूले धारण गर्नुपर्छ होइन। पहिला त सत्यताले तिमीहरूले आफ्नो कमरलाई कस्नुपर्छ, ट्रुथ। तपाईँहरूमा जहिले पनि हामी सत्यता आज तपाईँहरू मेरो जीवनमा हुनुपर्छ है। यसकारण दोस्रो कुरा चाहिँ भनेको छ है, धार्मिकताको कवच, छातीपाता है, आज धार्मिकताको कवच हामीले लाउनु होइन। तेस्रो कुरा चाहिँ भन्छ हाम्रो खुट्टाहरूमा मेलमिलापको सुसमाचारको जुत्ता लाउनु होइन। अनि त्यसपछि हामीले विश्वासको ढाल लिनु, अनि त्यसपछि चाहिँ यहाँनिर अर्को भन्छ मुक्तिको टोप है, आज मुक्तिको टोप हेलमेट लाउनु। अनि त्यसपछि आत्माको तरवार लिनु, जो चाहिँ परमेश्वरको वचन हो। अनि त्यसपछि सारा प्रार्थना गर्नु। यो चाहिँ एउटा आर्म्सहरू हो होइन। परमेश्वरले हामीलाई यो आत्मिक युद्ध लड्नको लागि उहाँले तयार गर्नुभएको यो चाहिँ के हो, युद्ध हो।